भोलिका दिनमा उनीहरू निर्दोष साबित भएर फेरि पशुपति आफ्नो कर्मक्षेत्रमा आर्यघाटमा आएर काम गर्न थाल्यो भनेदेखि उनीहरूमाथि भएको त्यो जुन एउटा चाहिँ मान र एउटा अपमान भएको छ नि, उनीहरूको परिवारमा अपमान भइसक्यो, घरमा अपमान भइसक्यो, आफन्त चिने अब हामीले देखिसक्यौँ भनेपछि उसलाई पनि भोलि बाटो हिँड्दाखेरि अरू मान्छेले देख्नु भनेपछि त्यो अपमानको चाहिँ जिम्मेवारी को लिन्छ?
पनि आएको छ कुरो।
अगोरी भने को अगोरी भने पशुपतिमा एउटा सबै राँगामा खाने भने यिनीहरू यी कुहिएर को छ अगोरी यहाँ पशुपतिमा? को छ त अगोरी यहाँ? गर्दाखेरि त्यो लास पखाल्ने बेला अन्तिम अस्तु चाहिँ नि उसले कसलाई दिएर पठायो, त्यो अस्तु त्यो दिएर पठाएको कसलाई भन्ने कुरो त्यो त मलामी आएको मान्छे थाहा पाउनु पर्थ्यो होला नि त। कहाँ दिएर पठायो, दिएर पठाएपछि चाहिँ गायब भयो मान्छे भनेको छ। त्यो दाउराको त्यो चाहिँ भनौँ लास जलाएको दाउराको टुक्रो त्यो पछि जलिसकेपछि निस्किने लास जलाइ सकिसकेपछि निस्किनेलाई त्यो सेतो खालको टुक्रोलाई पनि गोल भन्छौँ त्यसलाई, कोइला भन्छौँ के अरे अझ अङ्ग्रेजीमा, त्यसलाई पनि हड्डी देख्यो र हड्डी लगेर बेचिआएको त अझ त्यो पत्रकार भाइ यस्ता यस्ता पत्रकारहरू हुनुहुन्छ। पत्रकारिता गर्नुभन्दा अगाडि कुन बेला कुन शब्द कहाँनिर बोल्नुपर्छ भन्ने पनि एकदम हेक्का राखौँ। मासु बेचे भने के पशुपति देखिरहेछन्, धर्मको कुरा हो, मरेपछि तिमी पनि हामी पनि त्यो तलपट्टि नराम्रा कमेन्ट लेख्ने, पशुपतिलाई गाली गरेर लेख्ने, त्यो घाटेहरूलाई गाली गरेर लेख्ने होइन, त्यो व्यक्तिले पनि बुझ्नुपर्छ मरेपछि जाने घाटै हो, छेउछाउको घाटै जाने हो। पशुपतिमा आउनु पाए झन् राम्रो भन्छन्, मलामीले आफन्तले मरिसकेपछि पशुपति लानु पाए त हुन्थ्यो, हजुर राम्रो हुन्थ्यो भन्छन्। लेकिन त यहीँ दैनिक बिहानदेखि बेलुकासम्म ड्युटी नै पशुपति आर्यघाटमा लास ल्याइरहेको छ भने दैनिक लास ल्याइरहेको छ भने त्यो मान्छेले मृत्यु बुझ्या हुन्छ क्या। अनि मृत्यु बुझ्या मान्छेले कहिले पनि यस्तो खालको हरकत गर्दैन, नराम्रो काम, अरूलाई अप्ठ्यारो पर्ने काम, भोलि म मर्नुपर्छ भन्ने काम होइन, भनेपछि त्यो काम पक्कै पनि भएन। र पशुपतिको आर्यघाटबाट मासु, त्यो पत्रकारले भनेको भाषामा भन्दाखेरि मासु भनेको छ होइन, उनी मासुका सोखिन होलान्, मासुका प्रेमी होलान् होइन, आफ्नो ठाउँमा छ मासु बेचियो भनेको छ होइन। यो कुखुरा मासु, खसीको मासु, राँगा मासु बेचिएको भाग लाएर बेच्ने मासु हो र त्यो दाउरा जलाइसकेपछि आउने त्यो जुन लास जलाइसकेपछि आउने जुन एउटा गोल भन्छ त्यसलाई, अस्तु चाहिँ नि उसले सम्बन्धित व्यक्तिलाई दिएर पठाउनु पर्थ्यो, सम्बन्धित व्यक्तिलाई दिएन।
अस्तु।
अझ त मलामीको कमजोरी भयो होला त। नेवार शाही परिवार बनेपाको हुनुहुँदो रहेछ, उहाँको जो मृत्यु भयो, मृत आत्माको शान्तिको कामना गरौँ जे पशुपति परिसरबाट होइन। तर उहाँको जुन एउटा मलामी आउनु भएको मान्छेहरूले जुन देख्नु भएको छ, उहाँहरूले के भिडियो देख्नु भएको छ, उहाँलाई हड्डी जस्तो लागेको छ क्या, त्यो भिडियो क्लिप काटेरै पनि राखिदिनु होला।
भिडियो हेर्नुभयो नि तपाईँले?
हड्डी जस्तो, हड्डी भन्नुभएको छ, सानो मैले त्यो पनि हेरेको थिएँ, हड्डी भनेपछि त्यो दाउरा लास जलाइसकेपछि त्यहाँबाट मैले 14 वर्ष भयो नि त त्यो घाटमा कति जलायो कति जलायो यार, व्यवहार चाहिँ कुहिएका लासहरू होइन, बिचरा आत्माले मुक्ति पायो होला होइन। मलाई अहिले पनि आनन्द लाग्छ किनकि ती मृत आत्मा कुहिएका आत्माहरू पनि आत्माले मुक्ति पाए। अनि आत्माले मुक्ति पाउने ठाउँमा पारिपट्टि बसेर मासु बेचियो भन्ने त्यो पत्रकार भाइ हो यार होइन। प्राइम टेलिभिजनबाटै यो न्युज पहिलोचोटि भनौँ न के अरे त्यो सामाजिक सञ्जालमा आएको लास सञ्जालमा ती दीपक आर्य होइन, रेडियोमा पर्यावरण रेडियोमा मैले ल हेर तिमी एउटा प्रशस्ति कार्यक्रम बोल्न सक्ने मान्छे हो, अगाडि बढ्नुपर्छ भनेर यसरी हौसलाको साथ अगाडि बढाएको पछि विभिन्न टेलिभिजन हुँदै प्राइममा अनि आफ्नै युट्युब गर्नुहुन्छ, एउटा खोजमूलक पत्रकारिता गर्नु खोज्ने खालको भाइ हो। तर पशुपति जस्तो संवेदनशील क्षेत्र, मासुको व्यापार, आर्यघाटबाट चितामा जलिरहेको लासबाट भन्ने खालको कुराहरू भोलि त्यत्रा करोडौँ अरबौँ चाहिँ नि हिन्दू धर्ममाथि पशुपतिमाथि आस्था राख्ने व्यक्तिहरूको विश्वासमा घात भएको भएन। भोलिका दिनमा त्यो दुईजना व्यक्तिहरू पक्राउ पर्नु भएको छ, यहाँ ढकाल एकजना र अर्को एकजना भाइ होइन, त्यहाँ उहाँहरू चाहिँ बिचरा पशुपतिको आर्यघाटमा आस्था चिन्न चिन 14 वर्ष भयो यार, त्यो बिचरा बुढो ढकाल आँखा चिमचिम चिमचिम गर्ने, तपाईँले बोलाउनु भयो भने बोल्नु बुढो छ, त्यो व्यक्ति अलिक टाठो पाठो हाटो हुट्टो गर्ने हो भनेदेखि के हो त्यो भनेर सोच्न बाध्य हुन्थ्यो घाटका मान्छेहरू होइन।
तपाईँले चिन्नुहुन्छ दुवैजना?
त्यो बुढो बोल्न जान्दैन राम्रोसँग, उसलाई त्यो कसै आउँदैन, उसले एउटा घाटले एउटा दिन एउटा भनौँ के अरे पशुपति व्यवस्थापनले जिम्मा दिएको छ, बुढो छ, साँच्चीकै बाहुन हो होइन, ऊ इमान्दार मान्छे, उसले त्यो लोभ लालसा केही छैन। हामी 14 वर्षदेखि मैले देखाएको हो, उसले यहाँ काम गर्न थालेको 28 वर्ष भइसक्यो होला भनेपछि बुढो छन्। ती व्यक्तिलाई आरोप लगाएर अहिले भनौँ न माथि हुनुहुन्छ, भोलि कानुनले ए होइन रहेछ, कानुनभन्दा माथि त कोही छैन नि, कानुन अनुसन्धान त गर्छ नि। भोलि त्यो घाटमा त्यो जुन सबको मलामी आउनुभयो, त्यो मलामी आउनुभएका छोराले बोल्नु भएको छ, अर्को मलामीहरूले बोलेका छन्, उहाँहरूले राम्रोसँग सत्य तथ्य मैले भनेँ नि, दाउराबाट जलाइसकेको अब अस्तु भइसक्यो, अस्तु अर्कैले जिम्मा दिएछन् होइन, अस्तु अर्कैले लग्यो, कसलाई दियो, उहाँहरूले जिम्मा गरिदिनुपर्छ, त्यसले चाहिँ बुझ्नुपर्ने कि नपर्ने। अनि घाटको हड्डी जस्तो देखियो भने, हड्डी जस्तो देखियो भने लास जलाइसकेपछि आउने अन्तिम त्यो दाउराका टुक्राहरू सिधा देखिन्छन्, हड्डी जस्तो देखिन्छ, त्यसलाई गोल भन्छन् क्या, गोल होइन, त्यो गोल यहाँ बगाउने हो। अनि लास जलाउँदाखेरि बाँकी भएका ठुल्ठुला काठहरू चाहिँ गाडामा हालेर त्यही थुपारेर हुन्छ, हेर्नु होला, त्यो चाहिँ नि इँटा पोल्ने ठाउँमा इँटा भट्टामा लैजान्छन् त्यो गोलहरू होइन। त्यो उसको लागि चाहिँ उनीहरूले त्यो खोलामा बगाउनु मिल्ने खोलामै बग्छ, बागमतीमै बगेर जान्छ। अनि अस्ति त्यहाँ चलाउँछन् जो मलामी आएको उसको के अरे छोराले होइन।
बाँकी भएका ती दाउरा साउराहरू चाहिँ नि कतिले चाहिँ नि यहाँ होलान् होइन, टिका लाउनको लागि बाबाजी भन्छन्, गीतले भन्लान् के, तर त्यो लास आफ्नो मान्छेलाई जलाएर जसको मलामीमा आज त्यो जलेको शरीरको चाहिँ नि एउटा हुन्छ नि त्यो हड्डी जस्तो देखिने, तर त्यो गोल हो। अनि त्यसलाई चाहिँ थाहा नै नपाइकन, बुझ्दै नबुझिकन, केही नभइकन अनि पशुपतिमाथि आर्यघाटमाथि प्रहार भएन। यो बिचरा काम गरेर खाने बिचरा ती के अरे त्यो निमुखा मान्छेहरू जसले काम गरेर ज्याला पाउने हो, उनीहरू फेरि प्योर बाहुन हो। त्यो ढकाल भन्ने साँच्चीकै बाहुन हो, धर्ममाथि असाध्यै आशा राख्ने लोभ लागेको त छैन।
विचार गर्ने।
जसको पनि आफ्नै जस्तो गरेर उसको पालो पर्छ त्यहाँ त्यो लास जलाउने पालो पुऱ्याएको बेलामा आफ्नो मान्छे नै हो जस्तो गरेर उसले यस्तो राम्रोसँग विधि पुऱ्याएर स्वर्गत गर्ने ती ढकाल भए होइन, तिनले त्यो चाहिँ त्यो गऱ्यो होला नि, त्यस्तो गऱ्यो होला नि, त्यो गऱ्यो, हामी सबै छक्क परेका छौँ, आजसम्म नसुनेको कुरो होइन। अब उहाँहरूले बोल्न मिल्ला नमिल्ला, पशुपति क्षेत्र विकासले कसले के भन्नुभएको होइन, तर ती पत्रकारलाई म के भन्न चाहन्छु भनेदेखि पशुपतिमाथि यो आर्यघाटमाथि किन यो भनियो भने मलाई चाहिँ के लागेको छ भनेदेखि 14 वर्षसम्म यो पशुपतिमा भएको अनियमितता देखेँ मैले। विद्युत शब्दागिरीमा 13 करोड कि 14 करोड कति करोड खाइदियो अरे, पशुपतिभित्र सुनको जलगरी हरायो भन्छन् होइन, दैनिक 50 लाखको पैसाको बाकसै हराएको, दैनिक 50 लाख रुपियाँ पैसाको ट्रान्जेक्सन हुन्छ, यहाँभित्र ठुलो चलखेल छ, सबै चुप लाएर बसेको छ, कसले कति पाएको छन्, कसले कति खाएका छन्, कसले के गरेका छन्, कसले कसो गरेका छन्।
भेटीको बाकसै हरायो।
अब 2 रुपियाँ खाने पनि चोर, 100 चोर्ने पनि चोर, फाले चोर्ने पनि चोर भने जस्तो हो। 1000 रुपियाँ मात्रै त्यो बेलामा लिएको छ, म लिन मन नलागे पनि भने पनि अहिले यहाँ चाहिँ 1 करोड रुपियाँ एउटाले हान्ने भनेदेखि मैले पनि त 1000 खाएँ बोल्नु हुँदैन होला भनेर त्यो चुप लाएर बस्ने चाहिँ पशुपतिमा जस्तो त्यो चिजहरूलाई छेक्नको लागि यो घाटमा ल्याएर चाहिँ घाटलाई प्रयोग गरेर अनि त्यो अरू कुरा पशुपतिभित्र भएको अरू अनियमितताका कुराहरू रोक्न खोजेको हो कि? त्यसो हो भनेदेखि त पशुपतिले हेरिरहेछन्, पशुपतिले देखिरहेछन्, धर्मको कुरा हो, मरेपछि तिमी पनि हामी पनि त्यो तलपट्टि नराम्रा कमेन्ट लेख्ने, पशुपतिलाई गाली गरेर लेख्ने, त्यो घाटेहरूलाई गाली गरेर लेख्ने होइन, त्यो व्यक्तिले पनि बुझ्नुपर्छ मरेपछि जाने घाटै हो, छेउछाउको घाटै जाने हो, पशुपतिमा आउनु पाए झन् राम्रो भन्छन्। मलामीले आफन्तले मरिसकेपछि पशुपति लानु पाए त हुन्थ्यो, हजुर राम्रो हुन्थ्यो भन्छन्, लेकिन त यहीँ पशुपति हो, घाटै हो। अनि त्यो बारेमा यो घाटमा त्यस्तो भयो होला र हुनसक्छ। त्यो ढकाल बुढोले एउटा घाटमा काम गर्ने अर्को लास लाएर भोलि पनि म पनि मृत्यु बुझेको मान्छे हो। त्यो घाटमा लास पशुपति आर्य घाटमा अथवा अरू जुनसुकै घाटमा पनि लास जलाउने मान्छेहरू भनेको उनीहरूले मृत्यु देखा हुन्छन्, मृत्यु बुझ्या हुन्छन् दैनिक लास जलाउँदाखेरि। अनि मृत्यु बुझ्या मान्छेले के बुझ्छ त भनेदेखि म पनि भोलि मर्नुपर्छ, म पनि यसै गरी जाने हो, मेरो पनि के छ र जिन्दगी, लास जलाउनेहरू पनि कुनै दिन जल्नुपर्छ होइन, म पनि लास जलाइरहेको छु, म कुनै दिन म पनि जल्नुपर्छ यार, मैले त लानु केही पनि छैन, रिस राग लोभ मोह केही गर्नुहुन्न। र मैले जसको लास जलाउँदैछु, जसको म मलामी आएको छु, उसलाई पनि राम्रोसँग आफ्नै परिवार जस्तो गरेर जलाइदिनुपर्छ, किनकि मैले जलाइसकेपछि भोलि पर्सि म पनि मरेर यसै गरी गएपछि म पनि योसँग भेट्छु, यो आत्मासँग भेटिन्छ, मान्छे मरे पनि आत्मा मर्दैन भन्ने खालको कुराहरू उनीहरूलाई थाहा छ होइन। भनेपछि त्यो व्यक्तिले त्यतिसम्मको त्यो मृत्यु देखाए मान्छेले आर्यघाटमा बसेर 20औँ वर्ष 30औँ वर्ष लास जलाएको, दैनिक दुईवटा तिनवटा लास जलाएको मान्छेले कहिले पनि त्यस्तो खालको निकृष्ट जसले सोच्नुभयो, जसले भन्यो, जसले न्युज बनायो, जसले भिडियो खिच्यो होइन, जसले चाहिँ त्यो दाउराको त्यो चाहिँ भनौँ लास जलाएको दाउराको टुक्रो त्यो पछि जलिसकेपछि निस्किने लास जलाइसकिसकेपछि निस्किनेलाई त्यो सेतो खालको टुक्रोलाई पनि गोल भन्छौँ त्यसलाई, कोइला भन्छौँ के अरे अङ्ग्रेजीमा, त्यसलाई पनि हड्डी देख्यो, त्यो हड्डी लगेर बेचिहालेको त अझ त्यो पत्रकार भाइ यस्ता यस्ता पत्रकारहरू हुनुहुन्छ, पत्रकारिता गर्नुभन्दा अगाडि कुन बेला कुन शब्द कहाँनिर बोल्नुपर्छ भन्ने पनि एकदम हेक्का राखौँ। मासु बेचे भने के पशुपतिमा मासु 500 रुपियाँ चाहिँ नि अब त्यहाँ कसले 500 रुपियाँ, 500 रुपियाँ त त्यो बिचरा ढकाल बाजे यहाँ पशुपतिमा उभिएर हजुर मैले त चिया खान पाइने हो भने दिनको 5000 कमाउँछु मैले मागेँ भने, तर तिनी माग्ने खालको मान्छे होइन।
500 रुपियाँ भनिएको छ अझै।
अनि 5वटा 100 रुपियाँमा उनले रियाल चलाउँछन् त। तपाईँहरू भोलि पर्सि उनी अब भरे भोलितिर आउला, भोलिका दिनमा कानुनले होइन रहेछ, किनकि कानुनभन्दा माथि कोही पनि छैन। कानुनले त्यहाँ राम्रोसँग अनुसन्धान त गर्छ, अनुसन्धान गरिसकेपछि होइन ए यिनीहरू त निर्दोष रहेछन्, आरोप लगाएका छन्, त्यो लास जलाएको चाहिँ नि दाउराको टुक्रालाई पनि हड्डी देखेछन्, अनि एउटाले हड्डी सोरेर ल्याएर अहिले पनि हेर्नु न ठुल्ठुला दाउराहरू चाहिँ नि साङ लाएर राखेको हुन्छ, त्यो चाहिँ ट्रक आउँछ इँटा भट्टामा दाउरा बोल्न जान्छन्। अनि अरू बोलहरू पनि त्यसै गरी चाहिँ नि के अरे काहीँ त्यो के अरे इँटा पोल्ने ठाउँतिर यतातिर बोलहरू पनि लैजान्छ। त्यो सोर्दाखेरि त्यो लास पखाल्ने बेला अन्तिम अस्तु चाहिँ नि उसले कसलाई दिएर पठायो, त्यो अस्तु त्यो दिएर पठाएको कसलाई भन्ने कुरो त्यो त मलामी आएको मान्छे थाहा पाउनु पर्थ्यो होला नि त। कहाँ दिएर पठायो, दिएर पठाएपछि चाहिँ गायब भयो मान्छे भनेको छ होइन, कसलाई दियो त? अनि मलामी भनेपछि जो नेवार खलकको मलामी भने गुठी हुन्छ, गुठी भने टन्नै आउँछन्। हामी जस्तो व्यवहार लास जलाउने एक्लै टुङ्गै बस्नुपर्ने हो र होइन। भनेपछि यो एउटा धार्मिक काममा धर्ममाथि प्रहार हुने काम भएको छ र पशुपति क्षेत्रभित्र कोषभित्र भएका वर्षौँदेखिका अनेक थरीका अनियमितता, अनेक थरीका कुरा, अनेक थरीका लफडाहरूको कुराहरूलाई छेक्नको लागि अथवा चाहिँ पशुपतिमा त यस्तो पनि हुँदो रहेछ भनेपछि भनौँ न घाटलाई चाहिँ गरेर होइन त्यो गरे पनि हुनसक्छ। त्यतिसम्म निकृष्ट काम ढकाल बाले गर्दैन, घाटेले गर्दैनन्। कोही पनि मृत्युलाई नजिकबाट निहालेर लास जलाउने जुनसुकै घाटको मान्छेहरू होस्, चाहे त्यो अमेरिकाको घाट होस्, चाहे त्यो साउदी अरेबियाको घाट होस्, चाहे नेपालको घाट होस्, लास देखेका मान्छे र लास जलाउने मान्छेले म पनि मर्नुपर्छ, मैले मृत्यु बुझ्या हुन्छ, म पनि यसै गरी मर्ने भए। एक दिन पशुपतिमा आएर मलामी, कसैको मलामी आएर त्यो घाटमा चाहिँ एकछिन बस्दाखेरि त आहा, जिन्दगीका मैले उनले रिस राग मोह लोभ सबै बिर्सिन्छ, म पनि यसै गरी मर्ने हो भन्ठानसम्म हामी भनेदेखि दैनिक बिहानदेखि बेलुकासम्म ड्युटी नै पशुपति आर्यघाटमा लास जलाइरहेको छ भने, दैनिक लास जलाइरहेको छ भने त्यो मान्छेले मृत्यु बुझ्या हुन्छ क्या। अनि मृत्यु बुझ्या मान्छेले कहिले पनि यस्तो खालको हरकत गर्दैन, नराम्रो काम, अरूलाई अप्ठ्यारो पर्ने काम, भोलि म मर्नुपर्छ भन्ने काम होइन भनेपछि त्यो काम पक्कै पनि भएन। र त्यो हाम्रो पत्रकार भाइलाई के भन्न चाहन्छु भनेदेखि 500 रुपियाँ दामको लागि 500 रुपियाँ कि ढकाल भाइहरूलाई के अरे राम राम राम, यो असाध्यै चाहिँ यो यसमा मलाई चलखेल नै भएको जस्तो लाग्छ होइन। घाटमा म पनि 14 वर्षको ढकाल बाहरूलाई देखेको ती बुढा बा हुन्छन्, सुन बस्ने बिचरा, ती बुढा बा सोझा बा, तिनले त्यस्तो हेर त बिचरा एउटा घर परिवार आफन्त इष्टमित्र उनीहरू लास जलाउँदाखेरि मास्क लाएर गर्छन् यार। कोही कोही मान्छेहरू मास्क लाउँछन् किन भनेपछि उहाँबाट बच्नको लागि पनि हो। तर कतिपय मान्छेलाई गरेर सोध्नुहोस्, तपाईँले यो लगाएर क्यामेरा दाइ थोरै बोल्नु, उनीहरू बोल्न चाहँदैन किनकि पशुपतिमा काम गर्ने भने हुन्छन् कति मान्छेले मास्क लगाएर कसैले देख्ला कि आफन्तले देख्ला कि होइन भोलिको दिनमा। अब यो त्यस्तो खालको भाव भएका मान्छेहरू पनि हुनु, त्यस्तो मान्छेले त्यस्तो काम गरेर झन् अझ कहिले पनि त्यस्तो गर्दैन होइन। भनेपछि
दाइ भनेको छ नली खुट्टा मान्छेको तन्त्र मन्त्र साधकहरूले प्रयोग गर्छन्, अनि त्यहाँबाट अघोरीहरूले चाहिँ त्यो हड्डीहरू लिन्छन् अरे भनेर पनि आएको छ कुरो।
अघोरी भने को अघोरी भने पशुपतिमा एउटा सबै राँगामा खाने भने यिनीहरू यी कुहिएर को छ अघोरी यहाँ पशुपतिमा? को छ त अघोरी यहाँ? 14 वर्ष हो यो। हामी म पनि पशुपतिको घाटे हुँ, म पनि पशुपतिको फिरन्ते हुँ यार। चप्पा चप्पा गल्ली गल्ली कहाँ कहाँ के के छ हामीलाई पनि थाहा छ। हामी चुप लाएर बस्छौँ। राम्रो देखाला आहा यो त्यो राम्रो चाहिँ गर्नुपर्छ हामीले पनि भन्ने लाग्छ। नराम्रो यतिसम्म नराम्रो त पशुपतिमा बसेर गर्नु हुन्न जस्तो लाग्छ, चुप लाग्छौँ हामी, लाग्छ। हामी आफूले आफै समाजमा बस्छौँ हिँड्छौँ। भनेपछि पशुपतिमा अघोरीले ल को आउँछ अघोरी आउँछ मेरो अगाडि मैले दुई चारजना के अरे अघोरीलाई त पिटिदिएको छु, लफडा लगाइदिएको छु अगेर भनिदिने, अनि अघोरी भनेर खरान दलिदिने दायाँ भने अनि त्यसो अघोरीले जे पनि गर्न पाइन्छ भन्ने उनीहरूको मनस्थिति होइन। अनि त्यसपछि भयो मान्छेहरूको चाहिँ समातिदिने, कसको के लुटे जस्तो गरिदिने, दायाँ बायाँ गरिदिने, जे पनि गरेर हिँड्ने, नाङ्गै हिँडिदिने। अनि अघोरी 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 भनेर चाहिँ उनीहरूले हामी अघोरी भनिदिएपछि जे पनि हुन्छ। यी घरमा बाउको काम गर्न छोडेर आमाले चाहिँ लाई चाहिँ भनौँ सघाउन छोडेर बिचरा चाहिँ बाउ घरमा हलो जोत्न गाह्राले, कमाउन गाह्राले, काम गर्न गाह्राले अब के गर्ने भने सन्यासी भनेर सबभन्दा राम्रो भएर सन्यासी भएर चाहिँ म अघोरी हुँ भन्न आएका यिनीहरू। यहाँ मान्छे मासु खाने अघोरी पशुपतिमा कोही पनि छैन होइन। कुनै जमानामा इन्डियाको ठुला साधकहरू यहीँ पशुपतिमा पनि थियो होला, तर त्यो जमाना गइसक्यो। अहिलेको यो जमाना भनेपछि त्यो अघोरीले को अघोरीले किन्न आयो, यता अघोरीहरूतिर पनि सरकारको ध्यान जाओस्। र गलत प्रचार भएको छ नि, मासु बेचिएको रे, कस्तो मासु बेचिया हो, हड्डी बेचियो रे ल हेर, त्यो गलत प्रचार गर्ने भोलिका दिनमा कानुनभन्दा माथि को पनि छैन। फेरि पनि भन्छु, अघि पनि भन्न खोजेको थिएँ, भोलिका दिनमा यी ढकाल बाह्र त्यो भाइ अर्को एकजना उहाँको सहयोगी भनेको त्यहाँ काम गर्ने तिनीहरू कानुनले बुझेर हेरेर होइन के त यदि उनीहरूले गरे हो, गरे त होइन, तर साँच्चीकै दोषी देखियो भनेदेखि उनीहरूलाई पशुपतिको चार दिवारीभित्र कहिले पनि आउन नसक्ने गरेर उनीहरूलाई प्रतिबन्ध लगाउनुपर्छ। भोलि उनीहरूलाई गरे देखेर, उनीहरूलाई गरे कारबाही देखेर अरूले पनि चेतुन्, सजग हुनुपर्छ होइन। तर नगरेको कुरामा चाहिँ नि गरेकै मासु नै बेच्यो भन्ने खालको न्युजहरू बनाएर भोलिका दिनमा उनीहरू निर्दोष साबित भएर फेरि पशुपति आफ्नो कर्मक्षेत्र आर्यघाटमा आएर काम गर्न थाल्यो भनेदेखि उनीहरूमाथि भएको त्यो जुन एउटा चाहिँ नि मान एउटा अपमान भएको छ नि, उनीहरूको परिवारमा अपमान भइसक्यो, घरमा अपमान भइसक्यो, आफन्त चिने अब हामी देखिसक्यौँ भनेपछि उसलाई पनि भोलि बाटो हिँड्दाखेरि अरू मान्छेले देख्नु भनेपछि त्यो अपमानको चाहिँ जिम्मेवारी को लिन्छ होइन?
मान
आइदिने हातमा क्यामेरा खिचिदिइहाल्ने, ऊ त्यो के हो हड्डी हजुर हड्डी मासु नै बेचे हजुर भन्दा ए मासु बेचे रे भनेर खिचेर लगेर हालिदिन्छ। यहाँ पशुपति हो यार, यो कुनै चाहिँ गोदावरीको कुनै कहाँको कुनै कहाँको कुनै कहाँको कुनै के अरे बाँडा गाउँतिरको चाहिँ के अरे चाहिँ त्यो पब्लिक लास जलाउने ठाउँ हो र पशुपति जस्तो पवित्र ठाउँमा भएको आर्यघाट हो यार, आर्यघाट। अझ उतापट्टि ब्रह्मनालपट्टि भएको घटना हो यो, पशुपतिकै मुनिपट्टि उतापट्टि आर्यघाट भने मेन आर्यघाट त्यो हो।
उताको है।
त्यहाँ मान्छेहरू हुन्छन्, मलामी हुन्छन्, मान्छेले हड्डी काटेर टाउको निकालेर मासु काटेर लगाएर दिने त मलामी चाहिँ के हेरेर बसिरहेको छ? तैँले किन गरिस् कहाँ गरिस्, अनि कोही पनि नभए मान्छे भए पो के हो त यो, हो कि क्या हो त, हुनु नपर्ने कुरा जस्तो लाग्यो भने
अब आफन्तको फेरि भनाइ सुन्दा हो जस्तो नि उहाँहरूले त्यसरी भन्नुभएको छ। आफन्त जो उहाँका जो मरेको मान्छेको मासु लयो भनेको छ नि, उनीहरूले त फेरि हो जस्तै बयान दिएका छन्।
होइन हो जस्तो बयान दिए उनीहरूले के, त्यही त मलाई त्यो अचम्म लागेको कुरो त्यो हो जस्तो बयान दिए। छोराले पनि बोले मैले सुने होइन, छोराले पनि बोल्नु भएको छ।
हो हो।
बिचरा बुवाको लास चल्यो, बुवाको लासमा त्यस्तो भयो। अब उहाँले त्यो बेलामा उहाँले भिडियो सिडियो खिच्नु भएको छ कि छैन? अहिलेको जमानामा एउटा मान्छेको खल्तीमा दुई दुईवटा एन्ड्रोइड मोबाइल हुन्छ। अब एकमाथि आफू मलामी आएको छोरालाई बाउको सोख थियो होला, उसले खिचेन होला, नातिलाई त्यस्तो थियो होला, घर परिवारलाई। मलामीमा आएका मान्छेहरू अलिकति त्यस्तो देख्ने बित्तिकै खिचखिच होइन। पहिला जस्तो जमाना हो र, हाम्रो हजुरबाउको जमाना हो र, हाम्रो बाउको पालामा पनि यहीँ ल्याएर चाहिँ मेरो आमाको बाउको लास पनि हामीले यहीँ नै जलाएको होइन। भनेपछि त्यो बेलाको जमाना होइन नि त। अहिले मोबाइल छ, सबै खिचेर चाहिँ तैँले किन लाइन लगाइस्, कहाँ लाइन लगाइस्, किन त्यहाँ राखिस्, ल हेर्नुहोस् त, यो गर्यो, कति लाइभै गर्छ, त्यो पनि नगर्ने। अनि मिडियालाई फोन गर्न भ्याउने होइन, अनि मिडियालाई फोन गरेर पारिपट्टि बसेर मिडियाले चाहिँ मासु बेचियो यहाँ भनिदिने, अनि त्यही लगेर भिडियोमा हाल्ने, अनि त्यो सबैले हेर्नुपर्ने। अनि भोलि चाहिँ यो होइन रहेछ भने पशुपतिमाथि प्रहार भएन भने पशुपति करोडौँ व्यक्तिहरूको आस्थाको केन्द्र भने हाम्रो पशुपति हो। पशुपतिमा भएको आर्यघाट हो यार यो। अनि आर्यघाटमाथि त्यो खालको ब्लेम एउटा कसैले लाउँछ भनेदेखि बुझेर लाउनु पर्छ क्या।
दाइ, सिसी क्यामेरा छ कि छैन?
सिसी क्यामेरा त छ नि, छ, सिसी क्यामेरा नि हेर्नुपर्छ होइन।
सबै ठाउँमा छ त।
भनेपछि अब दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धानको लागि भनेर चाहिँ नि अहिले दुईजना प्रहरीमा हुनुहुन्छ होइन। उहाँहरू बिचरा त्यो ढकालमा त बुढो बिचरा सोझो, यो जसलाई सोधिने हुन्छ, ऊ झिक्रा हिँड्छ, ऊ यो दाइ भाइहरू हिँड्छन् होइन, यी असाध्यै यी पशुपतिमा हुर्केका मैसँगसँगै होइन। यी सबै मेरा साथी परिवार, मलाई पशुपतिभित्र छिरेपछि परिवार जस्तो लाग्छ। दाइ त्यो सब भन्छन् आफूसँग भएकोले दाइ यो खानुहोस् भन्छन्, नभएको दाइ यो हेर्नुहोस् न यस्तो भयो, आश गर्छन् बिना आएपछि हामीले के पाउँछौँ भन्छन्। मलाई कस्तो परिवार जस्तो लाग्छ, म पनि यिनीहरूसँग आएपछि मेरो आत्मीयता पाउँछु, मेरो परिवार पाउँछ जस्तो लाग्छ। भनेपछि यसै गरी हुर्केका ती ढकाल बा जसलाई आरोप लाग्छन्, यसै गरी मैले देखिरहेका यहीँ यहाँ हेर्नु त पानी बगिरहेछ, यहाँभरि उहाँ परसम्म 32वटा 24वटा लासहरू हामी चाङ लाएर चौरमा यी सबै यिनीहरू आउँथे, बिचरा अरू त सबै नाक थुनेर बस्थे, म चाहिँ यसै लास एक्लो थिएँ, मेरो साथी यिनीहरू हुन् होइन। भनेपछि त्यहाँ ल्याएर के ढकाल बा भयो, त्यो अरू दाइ भयो, सञ्जय भयो, एकजे दाइ भयो होइन, अर्को चाहिँ भनौँ सन्जु भयो, लक्ष्मण दाइ भयो होइन। यी सबै ल फेरा त्यहाँ ल्याएर हामी दाउरा बालेर मजासँग चाहिँ नि 12-15वटा चाहिँ नि चिताहरू बनाएर सबैलाई एक एकवटा राखेर विधिपूर्वक हामी सम्मान दाह संस्कार गर्थ्यौँ। व्यापारी भएको होइन, त्यहाँ आनन्द थियो, हामी सबैजना खुसी हुन्थ्यौँ, ओहो यो कुइया लासले पनि आज मुक्ति पायो भनेर। भनेपछि त्यो जमाना छ भने चाहिँ पशुपतिभित्र चाहिँ अब केही हामीले देखिरहेको मान्छे, सुन्दै नसुने घटना देख्दै गरेका मान्छे त्यो ढकालमा बिचरा होइन, एउटा यस्तो इनोसेन्ट मान्छे छन् तिनी। उनी मैले भने नि फेरि पनि भन्छु हजुरहरूलाई, यो हजुरले पनि सुन्नुपर्ने कुरा, पशुपतिको आर्यघाटमा प्रहार भएको छ होइन। यदि त्यो अपराधी जसले चाहिँ भनौँ न एउटा चाहिँ यस्तो गर्यो भनेको छ, त्यो व्यक्तिहरू प्रमाणित भयो भने अरूले पनि यो सचेत हुनुपर्छ, तर त्यो हुँदै नहुने कुरा उनीहरूलाई चाहिँ त्यो यदि दोषी ठहर भयो भनेदेखि पशुपतिभित्र आउनु पाउँदैन तिम्रो भन्नुपर्छ। त्यसले अरूलाई पनि म्यासेज जाओस्, किनभने यो संसारभरि जहाँ जहाँ चाहिँ नि के अरे हाम्रो चाहिँ नि नेपालीहरू त्योसम्म चाहिँ नि भिडियो, त्यो भिडियो पुग्नु पनि पर्छ फेरि, किनकि यो व्यक्तिले यसो गरे भएर उसलाई पशुपतिभित्र प्रतिबन्ध लगाइयो भनेर होइन। तर भोलिका दिनमा उनीहरू निर्दोष साबित भए, मान्छेले गोल गोल एउटा दाउरा जलेर आएको चाहिँ सेतो लास जलिसकेपछि लास अन्तिममा निस्किने सेतो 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 त्यो टुक्रा निस्किने त्यो के होला, त्यो एउटा शरीरमा केमिकल के होला, त्यो बल्दाखेरि निस्किने त्यो सेतो टुक्रालाई पनि हड्डी देखिदिने। अनि फेरि आफ्नो चाहिँ अस्तु आउँछ, त्यो अस्तु आफ्नो परिवारले नलिकन कसलाई दिएको हो, कसलाई दिएर पठायो, अनि त्यो आएको मलामीहरू चाहिँ एकतिर मात्रै ध्यान दिने, अनि अस्तु अर्को एकतिर पठाइसक्यो। त्यो के के कुराहरू यो त अनुसन्धानमा हुन्छ नि त।
बसेको
त्यो भएर जे भयो त्यो हाम्रो चाहिँ नि जुन न्युज अब चाहिँ नि पशुपतिको न्युजलाई, यो आर्यघाटको न्युजलाई, यो जुन एउटा दुःखद न्युज छ, यो न्युजलाई सम्प्रेषण गर्ने पत्रकार हुनुहुन्छ, उहाँहरूले पनि फेरि विचार गर्नु पऱ्यो। किनकि यो त एउटा पशुपतिमा गरिएको प्रहार हो। आर्यघाटमा एउटा व्यक्तिको लासलाई दाह संस्कार गर्दै गर्दाखेरि दुईजना व्यक्तिले यस्तो अनियमितता गरे रे भन्ने मात्रै कुरा होइन, पशुपति छ यहाँ, पशुपतिभित्रको आर्यघाट लाखौँ।
आज 25जनालाई फेरि समाइयो भन्ने त्यो के कस्ता मान्छेले समायो?
ए यी चाहिँ नि अब भोलि साउनको अन्तिम सोमबार यसलाई चाहिँ फेरि त्यही केसमा समात्यो भनेर ए 25जना समात्यो त्यो केसमा भनेर अर्को आउनु सक्छ यहाँ 25 रे होइन। हिजो त्यो घटना आयो, त्यसपछि पशुपतिबाट 25जना समात्यो होइन। प्रहरीले पनि अनुसन्धान गर्ने बाटो हुन्छ, आफ्नो तरिकाको हुन्छ, किनकि नेपालको प्रहरी र कानुनमाथि असाध्यै आघात आस्था राख्ने मान्छे म पनि हो, तपाईँहरू पनि हो।
अहिले एउटा क्वेसन सोध्छु है।
अब आज यो चाहिँ नि अब यहाँ अखार जाँदा अघि दिउँसो मै थिएँ पशुपतिमा होइन, त्यो बेलामा
400 र 100को कुरा गरौँ, 400 र 100को कुरा गरौँ न।
भइसक्यो।
यहाँ सरहरूले बोल्दा भयो यहाँ चाहिँ नि भोलि सोमबार जाँड सिकाएर यो भनौँ न के अरे झैझगडा गर्दा भोलि साउनको अन्तिम सोमबार झैझगडा होला केही होला होइन भनेर चाहिँ त्यो अलिकति शङ्का लाग्दा अलिकति यहाँ दाङदुङ गरेर हिँड्ने खालका त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रहरीले गएर राखेपछि त्यहाँ भोलिका दिन भोलि अन्तिम सोमबारमा श्रद्धालु भक्तजनहरूलाई सुविधा हुन्छ भनेर चाहिँ प्रहरीले त्यो गरे। अब भोलि साँझ उहाँहरूलाई छोड्छ होला होइन, किनकि उहाँहरूको हामी बस्ने ठाउँ यहीँ हो। अब म पनि त्यही भन्छु, पशुपतिभित्र आश्रित मेरै परिवार जस्ता व्यक्तिहरू छन्, सबैलाई चिन्छु म, सबैले मलाई माया गर्नुहुन्छ, म उहाँहरूलाई आदर गर्छु, सम्मान गर्छु।
पशुपतिभित्र बसिसकेपछि पवित्र ठाउँ हो, मर्नुपर्छ, भोको पेट छ, भोको पेटमा त्यहाँ हामी खानै खाइरहेको भित्र आएर सुताएर खाना खुवाउनु आउँछन्। यो साउनभरि चाहिँ नि यहीँभित्रै 7 ठाउँमा चाहिँ व्यापार गरिरहेका छन्, मजासँग कसैले कहाँ खोटी हो भनेको छ, कसैले हो भनेका छन्, गाईको माला लाएर दौडा दौड छ होइन। यतातिर खिच्नु नि त्यो भाइ अब कसले कसरी अनियमितता गरिरहेको छ भनेर भनेपछि अब त्यहाँ चाहिँ अनि साउनभरि तिनीहरूले टाँगेर खाइहाल्छन्। अनि साउन सिद्धिएपछि फेरि यिनीहरूलाई तिनीहरू कहाँ पुग्छन्? अनि 18 करोड के अरे 33 करोड उठेको 17 लाख घाटा भयो, के पनि छैन, कसलाई बनाउने अब के अरे आश्रम कहाँ अनाथ मान्छे हो, 17 लाखै घाटा भइसक्यो भनेर घाटा देखाइदिने। अनि त्यत्रो कमाएको पैसा कहाँ आयो, के गयो, कहाँ केही पनि थाहा छैन। यस्ता खालका व्यापारीहरू पनि छन्। पशुपतिमा आफ्नो खर्च गरेर छाला काटेर चाहिँ हजुर म गर्छु भन्ने मान्छेहरू यहीँ छन् होइन। यहाँ चाहिँ पशुपतिको मै बस्छु, पशुपतिमा बसेर प्लास्टिक टिप्छु, प्लास्टिक टिप्यो भने पशुपति सेवा गरे हो, पशुपति सेवा गर्नु भने शिवजीको सेवा गरे हो, शिवजीको सेवा गरेपछि त्यही प्लास्टिक चाहिँ भात खान पाउँछु के अरे बेचेर, अनि त्यो बेचिसकेपछि म यहीँ नै मर्न पाउँछु र पशुपति नै मर्न पाउँछु भन्ने यही जिग्रा हो, उही जिग्रा।
है त्यसले
उसको छोरो छ, परिवार छ, सबै छ, उसको बेग्लै छ।
सबै दाइको मान्छेहरू
भनेपछि पशुपति अनेक ठाउँ हो, यहाँ लुटेरा पनि छन्, चोर पनि छन्, नागा पनि छन्, खडा पनि छन्, सज्जन पनि छन्। यहाँ दुःख पाएर साँच्चीकै पशुपतिमा आशिष हुन आएको मान्छेहरू पनि छन्। पशुपतिमा अनेक तरिकाको मान्छे छन्। त्यही भएर त्यो 28 के अरे त्यो 24जनालाई समात्यो भने चाहिँ नि अलिकति शङ्कास्पद व्यक्तिहरू जसले त्यहाँबाट चाहिँ गर्छ।
खर्चो पेटे।
भोलि अब अन्तिम सोमबारमा भिड हुन्छ, त्यो भिडमा चाहिँ अनेक तरिका हुन्छ नि, त्यस्ता खालका व्यक्तिहरूलाई नि एकजना गएर माथि राखौँ। केही भएपछि भने यहाँ अलिकति भक्तजनलाई चाहिँ धुलो हुन्छ, अलिकति ऊ हुन्छ, यहाँ पशुपति झैझगडा हुँदैन, चोरी लुटपाट डकैती हुँदैन भन्ने खालको सोचले प्रहरीले त्यो राम्रो काम गरे हो। त्यसमा उहाँहरूलाई सधैँका लागि गरे होइन। र त्यो केसमा जुन त्यो हड्डी बेचेर मासु बेचे भन्ने केसमा चाहिँ हुँदैन।
दाइ मेरो एउटा दाइलाई एउटा क्वेसन छ मेरो। दाइले अहिले एउटा कुरा के गरिहाल्नुभयो भने यस्तो घटना अहिलेसम्म सुनेको थिइनँ होइन, बरु चाहिँ चितामा सुताइसकेको लाससम्म उठेको बरु यहाँ देखियो भन्ने कुरा गर्नुभयो, त्यस्तो कुन अवस्थामा देख्नुभयो त?
हो
यो पनि एउटा अलिकति नयाँ कुरा हो क्या, हो कि नै भन्नु न?
त्यो चाहिँ यस्तो हो, त्यो एकदम हामीले देखाएको हो।
यो कुरा पनि चितामा सुताएको लास पनि उठ्यो भन्नुभयो नि हजुरले।
तागवती दिन ठिक पारेर होइन, मलामी सहित सबै परिवारसहित आएको।
हो, त्यो के भयो त? त्यो घटना थोरै स्मरण गराइदिनुहोस् न। हजुर, यो घटना स्मरण गराइदिनु न, कति वर्ष अगाडिको के छ त थोरै भनिदिनु।
यो चाहिँ कस्तो अस्ति यो लगभग लगभग 11-12 वर्ष, म 14-15 वर्ष हुनुहुन्थ्यो, 11-12 वर्ष अगाडि म भर्खर भर्खर पशुपतिमा आउँथेँ यतैतिर थिएँ। अनि अस्ति सुवर्ण वैद्य मर्नुभयो। अनि बिचरा हाम्रो चाहिँ पशुपतिको वैद्य बाबु हुनुहुन्थ्यो, घाटे वैद्य भन्ने सुवर्ण वैद्य, यस्तो एक्सिडेन्ट पनि भयो, उहाँ अलिकति रोगी पनि हुनुहुन्थ्यो, असाध्यै राम्रो मान्छे होइन। यहाँ घाट पनि छ, घाट त त्यो मान्छे पनि घाट भएको। त्यो अन्तिम अवस्थामा मान्छे अब बाँच्दैन अरे भनेर सबैले अब मान्छे मर्छ भन्छ नि, अब यो मान्छे बाँच्दैन मर्छ, यसलाई चाहिँ अन्तिममा घाटतिर ल्याएर बौद्ध संस्मरण गराउने भन्छन् नि। हो, त्यस्ता खालको मान्छेहरू पनि त्यहाँनिर बेडै छ, त्यहाँ सुत्ने ठाउँ छ, छुट्टै छ होइन। हो, त्यस्ता खालका व्यक्तिहरू चाहिँ मरिसक्यो भनेर चाहिँ अब परिवारहरू पनि त्यहीँ भएको होइन। अब अन्तिममा घाटे वैद्यले पनि हेरेको नारी छामेर अब रहँदैन नि त भनेर चाहिँ घाटे वैद्यलेसम्म भने, परिवारले त भने भने अरूले पनि भने भने होइन, घाटे वैद्यले शुद्ध चाहिँ अब रहँदैन भनेर भनिरहेको अवस्थामा अब के गर्ने त भनेपछि अन्तिम अवस्थामा लिएर आएर त्यहाँ चिता बनाएर अब चाहिँ चिता सिता बुक गरेर दाउरा सौरा ल्याएर चितामा राखिसके लास फेरि बाउरेको छ क्या, जुरुक्कै त्यो हिन्दी फिल्मतिर देखाएको जस्तो अङ्ग्रेजी फिल्मतिर देखाएको जस्तो उठेर चाहिँ दौड्या होइन कि उसको जिउ छलबलाउनु थाल्यो, खुट्टा चल्नु थालेपछि मान्छे जिउँदैछ क्या भनेर मान्छे थाम्दाखेरि फेरि अर्को घाटे वैद्य लिएर आएर फेरि डक्टर लिएर आएर सबै गर्दाखेरि अनि उहाँको परिवारले पशुपतिनाथ शक्ति हो नि, पशुपतिनाथ शक्ति।
यो पशुपतिनाथको शक्ति हो दाइ।
त्यसरी बाउरिया मान्छे छन् होइन। मैले भनिनँ अब एउटा केसमा बिचरा बुढी आमा बित्नु भएको रहेछ, बुढो बा हुनुहुँदो रहेछ, थमथमै हिँड्न सक्ने, अनि श्रीमतीको मलामी आउनु भएको थियो, छोराहरू रहेछन्, तल्लै रहेछन्, श्रीमतीको मलामीमा बिचरा कति मिल्ने होला उनीहरू होइन। टक्क लगाएर त्यहाँ घाटमा चितामाथि राखेर त अब अन्तिममा दाह संस्कार गरेर पानी खुवाएर दाह संस्कार गर्ने बेला भएको थियो, सबैले गरे। अनि श्रीमानले गर्नुपर्ने, म यतापट्टि छेउमा लास लगाएर बसिरहेको त्यो लाइभ देखाएँ क्या मैले। अनि तल ओर्लिनु भयो, त्यो स्वाभाविक रूपमा सबै मान्छेहरू कोही रुने कोही के गर्ने, बुढा बाला समातेर सब दुई तिनवटा भर्याङ त्यो ओह्रालिदिनु भयो, बुढा खोलामा गए, अनि के के आफ्नो जब सब गर्नुपर्ने गरे, अनि पानी निकालेर बुढीलाई खुवाउनु आउनु पर्ने हुन्थ्यो। यता पशुपतितिर चढाए, अनि पानी एक औँली पानी लिएर फर्किन लामा ढले, त्यहाँतिर झन् बुढीले ढल्ने बित्तिकै कसै मान्छेहरू गए ल्याएर माथि राखे। अब त्यहाँ अनेक थरीका मान्छे आउँछन् फेरि यहाँ होइन, कोही नारी छाम्छन्, गइसक्यो गइसक्यो भनेर कोही अस्पताल कोही एम्बुलेन्स बोला, कोही पुलिस बोला, ह्यान त्यानका कुराहरू भए। त्यताउति हुँदाखेरि पछिबाट तिनै बित्नु भयो होइन। एउटै चितामा अलिकति समय लगाएर उहाँको परिवारले ससुरा गर्नु एउटै चितामा होइन, श्रीमान र श्रीमतीलाई सँगै,
ए श्रीमतीलाई पानी खुवाउन खोज्दा श्रीमान ढलेर पनि बितेको उदाहरण छ।
श्रीमान मलामी आएको मान्छे, श्रीमतीको मलामी आएको, श्रीमतीलाई दाको दिन आएको मान्छे यहीँ नै श्रीमती सँगैसँगै उहाँहरूको चाहिँ
यस्तो मरणलाई कसरी लिइन्छ नि?
त्यो त यो असाध्यै राम्रो मरण नि, राम्रो मरण कसैलाई दुःख नदिकन, कसैलाई केही नगरिकन, कसैलाई अप्ठ्यारो नपारिकन होइन, त्यसरी मर्नु भनेको फेरि श्रीमान र श्रीमती सँगै एउटै चितामा एउटै
व्यक्तिले एउटै समयमा आएको दागो दिएर माने असाध्यै राम्रो मर्नु, त्यस्तो रियर घटना पाइन्छ नि त्यस्ता। तपाईँले पनि
अरू कुनै त्यस्तो स्मरणीय घटना छ दाइ हजुर यत्रो 14 वर्षदेखि पशुपतिमा
स्मृतिमा अनेक छन्। अब त्यो स्मरणीय घटना त प्रत्येक हेर्नुहोस्, यहाँ पैसा नभएर लास जलाउन नपाएका धेरै मान्छेहरू आउँछन्। ती व्यक्तिहरूलाई प्रहरीहरूले अथवा यहाँको समितिले, किनकि समिति पनि व्यक्तिको होइन, यहाँ राज्यको समितिले नै तोक्ला ल्याउनुपर्छ। त्यो सरकारी प्रक्रिया भनेको त्यहाँ अब धेरै लामो कुरा होइन। अब त्यो चाहिँ बिचरा लास जलाउने पैसा नभएर त्यो छोराछोरीहरू बिचरा साना साना घटना पकाउँछ, त्यहाँबाट यहाँको सार छ, यताबाट बिरालोले बच्चा सारे जस्तो यता विद्युत सर्दाखेरिमा हामी लास जलाउँछौँ नि, जहाँ व्यवहारिक छ त्यहाँ ल्याउने, यहाँ चाहिँ फ्रीमा गर्छ कि अथवा कममा गरिदिन्छ कि यता ल्याउँछन्।
हजुर,
यहाँ हुँदैन उता जाऊ, यहाँ हुँदैन उता जाऊ भनिदिन्छन्।
लास पनि डुलिरहन्छ यहाँ।
बिचरा कर्मचारीले के गरोस्, उनीहरू खल्तीबाट हाल्नुपर्छ। यहाँ त चुल्ठे, मैले देखेँ अर्को रमाइलो कुरा चाहिँ चुल्ठे मुन्द्रे मन्त्री सन्त्रीका पावर पद भएका हुन्छन् नि, ट्रक त्यस्तोको फ्री हुन्छ। ए गाडीमा आएको हुन्छन्, कारमा आएको हुन्छन्, बाइकमा आएको हुन्छन्, चट्टै हुन्छन् होइन, कोट सोट ढाका टोपी लगाएको म फलानाको पिए भन्छन्। कोही व्यवहारिक लास जलाइरहेको बेलामा हाम्रो 4वटा 5वटा हुन्छ मिनिमम होइन, अलिकति हाम्रो पाला आएपछि हाम्रो सिरियली हाम्रो हुन्छ नि त।
त्यस्तोलाई फेरि हुन्छ।
अनि एउटा आउँछ, म फलानाको पिए हो, अब यो पैसा हाम्रो पालो चाँडै गरौँ भन्छन्। लास जलाउनेलाई पनि चाँडै गरौँ न चाँडै गरौँ यार, म त्यही भन्छु कि चाँडै गरौँ, त्यो हामी म फलाना मान्छे हो होइन, तपाईँको कोही साथी हुनु त अलिकति चाहिँ व्यापारी त होइन, के गर्नु पर्यो, ए यो यस्तै हो होइन, अब हाम्रो चाहिँ अलिक पर पुग्नुपर्छ, त्यहाँ फेरि मलामी आएका छन्, म अलिक चाँडै गर्नु पाऊँ भनेर चाहिँ उनीहरूले त्यहाँ सिफारिस गर्छन्, पावर लाउँछन्। पालो लास जलाउने बेलामा पनि पालो मिच्न पर्ने, चाँडै पोल्नु पर्ने, चाँडै नै झारझुर पकाएर हिँडिहाल्नु पर्ने। हेर्नुहोस्, म तिनीहरूलाई के भन्छु भनेदेखि, ए दाइ तपाईँ त सबै जसो देखिनुहुन्छ, फलानुको चाहिँ नि मन्त्रीको नाम लिनुभयो, उसको पिए भन्नुहुन्छ, उसको यो भन्नुहुन्छ, उसको त्यो भन्नुहुन्छ, आफ्नो पदको कुरा गर्नुहुन्छ, पढाइको कुरा गर्नुहुन्छ भनेपछि तपाईँ पक्कै पनि बुद्धिमान र पढाइ मान्छे भएर जान्ने बुझ्ने भएर तपाईँलाई पिएससी बनाएका होलान्, तपाईँ म फलानु मान्छे, म फलानुको यो भन्नुभयो होला। कमसेकम तपाईँको को हो, मेरो ठुलो आमा भन्छन्, कसैले कसैले ठुलो बाउ भन्छन्, कसैले काका भन्छन् होइन। कमसेकम जिन्दगीभर तपाईँले टाइम दिन सक्नु भएन यो मान्छेको लागि, म त छोराहरूलाई पनि त्यही भन्छु, जिन्दगीभर टाइम दिन सक्नु भएन होला, मर्ने बेलामा पनि बिचरा को कता को कता भयो होला, अन्तिम अवस्थामा पानी पनि खुवाउनु पाउनु भएन होला, अथवा आघात माया थियो होला तपाईँको, र मर्ने बेलामा सँगै बस्न पाएन, एकछिन पनि मैले समय दिन पाइनँ, आज आएर अन्तिम अवस्थामा मर्ने बेलामा एकछिन हुन पाइनँ भन्ने पनि मनमा होला। तर फेरि अर्को पनि कोही व्यक्तिको कस्तो हुन्छ भने कुन बेला मर्ला यो मान्छे, कुन बेला मर्ले आनन्द हुन्थ्यो भन्ने पनि हुन्छ नि त। अब मरेपछि आनन्द हुन्छ, अब सिद्ध भयो भन्ने हुन्छ। भनेपछि त्यस्तो बेलामा पनि कमसेकम रिसै गरे मान्छे छ, कहिले मर्दै हुन्थ्यो छैन, अब एकछिन एक घन्टापछि 2 घन्टापछि त खरानी हुन्छ, 1-2 घन्टासँगै बस्दिउँ न भनेर बस्नुहोस् न। माया गरे मान्छे रहेछ तपाईँले बिचरा अन्तिममा हुनु पाइनँ भने मान्छे पनि कमसेकम मरिसकेपछि पनि 1 घन्टा त म सँगै बस्न पाइनँ यार भनेर कुर्नुहोस् न। हाम्रो पालो आउँछ, यो तपाईँको मान्छेको मृत्यु र यो व्यवहारिक लासको मृत्यु एउटै मृत्यु हो। पद प्रतिष्ठा नाम फरक होला, ठाउँ फरक होला, गाउँ फरक होला, तर मृत्यु भनेको एउटै हो। तपाईँको मृत्यु यस्तै हो, मेरो मृत्यु यस्तै हुन्छ। तर कसरी मर्ने आफ्नो हातमा हुन्छ। हेर्नुहोस्, एउटा व्यवहारिक भएर किन हेर्नुहुन्छ, व्यवहारिक त हो नि। हाम्रो मान्छे चाँडै पुऱ्याउँ, त्यो नभनिदिनुहोस्, कुर्नुहोस्। तपाईँले रिसै गरे मान्छे छ भनेदेखि 1 घन्टा बढी बस्दिनुहोस् न, 1 घन्टा बस्ने हो मरिहाल्छ नि, अब सिद्धि त्यसपछि 9 दिन नौलो 20 दिन बिर्सिन्छन् मान्छेले। माया गरे मान्छेले पनि 1 घन्टा बढी मरेपछि बस्नु भन्नुहोस् न भन्छु म। यस्ता खालका आइरहन्छन्। अनि यहाँ मैले जानेको राम्रो छ, अब फेरि अब कसैलाई पर्ला, कसैलाई ठिक पर्ला होइन, यस्ता घटनाहरू धेरै हुन्छन्। अब यहाँ पद प्रतिष्ठा छ, पावर छ, नेता सेता भन्छ नि त, यहाँ मर्ने मर्ने नै हो। यो कुरालाई मनन गरिदिनुहोस् होइन, यो कुरालाई मैले भन्न लागेको, यो कुरालाई मनन गरिदिनुहोस्।
जस्तै त्यसरी ल्याउने लासहरू।
मैले अहिले भन्न लागेको कुरो अचम्म लागेको कुरो क्या, पशुपतिमा बस्दा बस्दा अचम्म लागेको कुरो त दैनिकै हुन्छन्।
ए अँ।
एउटा अचम्म लागेको कुरो चाहिँ के भनेदेखि मैले भनेँ नि, पार्टीका मान्छेहरू कोही हुनुहुन्छ भनेदेखि उहाँहरूले गाली नगर्नु, मर्नुपर्छ होइन। मरिसकेपछि मान्छेले हेर्नुहोस्, जलाउने पैसा नभएर ऋण गरेर पनि आफ्ना चाहिँ नि परिवारलाई जलाएर क्रिया गरेको उदाहरण छन्। पैसै नभएका बिचरा भारी बोक्नेहरू हामी देखाएको छौँ। म मेरो श्रीमानको अथवा म मेरो मान्छेको क्रिया गर्छु होइन, तर पैसा छैन। कति मान्छेको त मैले गरिदिएको छु, हामीले गरिदिएको छौँ, प्रकाश गुरुले गरिदिनु भएको छ एउटा बुढी आमाको होइन। भनेपछि त्यस्तो म गर्छु तर पैसा छैन भन्नेहरू हुन्छ नि, गर्न मन छ, लास्ट पनि पैसा छैन होइन। मैले भन्नु खोजिरहेको चाहिँ नि त्यस्ता व्यक्तिहरू पनि छन् क्या, जसले उसले गर्छन्, मागेर ऋण गरेर पनि गर्छन्, पछि तिर्छन्, खेत खनेर भारी बोकिदिएर अथवा उनीहरूको घरमा भाँडा माझिदिएर पनि त्यो पैसा कट्या गर्छन्। आफ्नो बाउ अथवा आमा अथवा आफ्नो मान्छे बित्दाखेरि पशुपतिमा जलाएको पैसा र क्रिया बस्दाखेरि खर्च भएको पैसा हेर्नुहोस् है। तर मैले भन्न लागेको कुरो चाहिँ भने पैसा भएका मान्छेहरू, मन्त्री भएका, सभामुख भएका, हेर्नुहोस् त, सभामुख सर होइन। अब त्यस्ता त कति भयो कति भयो, अर्को बाँकी नै होला। तर त्यस्ता खालका व्यक्तिहरू सुभाष नेम्वाङ, आदरणीय सुभाष नेम्वाङ, मेरो विचार मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, तर पनि एउटा देशका लागि राम्रो मान्छे थिए, बितेर गए। अहिले छोरा, उहाँको छोरा मान्य हुनुहुन्छ, उहाँ गाउँको पनि उहाँ के अरे इलामको असाध्यै राम्रो मान्छे अरे होइन। तर सुभाष नेम्वाङ बित्दाखेरि त्यही जुन घाट आर्यघाटमा आज मासु बेच्यो भनेको छ नि, त्यही आर्यघाटमा जलाएको हो होइन। म यतापट्टि जलाउँदै थिएँ होइन। पछि कुरा सुन्दै भिडभाड थियो, सबै आए, माला लगाए, मन्त्रीभन्दा घटी मान्छे नै आएको छैन होइन सुभाष नेम्वाङ बित्दाखेरि। तर उनको लास जलाउँदाखेरिको 65,000 रुपियाँ पैसा आजसम्म उनले पाएको छैन। ल्याउनु विडम्बना, एउटा भारी बोक्ने मान्छेले आफ्नो मान्छेको मरेछ पैसा के गर्ने, म त क्रिया बस्नु पाएँ, क्रिया नि गर्थेँ हजुर।
ए बाँकी छ पैसा 65,000।
उहाँ नि हेर्नु त माथि छ विकास पैसा यस्ता यस्ता त कति होला नि कति होला हेर्नुहोस्। अनि व्यापारिकलाई चलाउनुको लागि चाहिँ यहाँ 5 पैसा 2 रुपियाँ त भए नि हुँदैन भन्छ बिचरा, जसको आफन्त छ बिचरा सडकमा मागेर खाने, मै हो श्रीमान, म हो श्रीमती भन्छन्, बिचरा पुत्र भएर आएका हुन्छन् होइन।
अनौठो कुरा खुलाउनु भयो।
अनि तिनीहरूको चाहिँ नि कम गरौँ छुट गरौँ छैन, उनीहरूलाई पैसा नदिकन हुँदैन। मैले भन्दिनँ लास, उहाँले भन्नुभयो न लास यता र उता, उता घाटबाट यता घाट, त्यहाँ गरेर चाहिँ त्यहाँ गएर भन्यो भने हुन्छ, ऊ त्यहाँबाट माडे छ माडेलाई भन्यो भने गरिदिन्छ भने यहाँ लिएर आयो, फेरि यहाँबाट बिचरा लैजान्छ, त्यहाँ गएर उता गएर भन्नु न त्यहाँ समिति छ, समितिमा गएर भन्नु। अब त्यो कर्मचारीहरूको पनि दोष छैन यसमा, किनकि उनीहरूको खल्तीबाट पैसा हाल्नु मान्दैनन्, जहिले पनि लास देखेर आयो, दैनिक सयौँ लासहरू चाहिँ नि त्यहाँ आउँछन् जान्छन् होइन। अब त्यहाँ त अब यो किनकि अब ए त्यहाँ गर्नुहोस् न भनिदिन्छन् उनीहरू। मानवता पनि अब हुनुपर्छ कहिले, अब किन त्यस्तै व्यक्तिलाई राखेको हुन्छ, किनकि अरूको भावना बगेर हो सिधै गर्छन् कसैले बरु मेरै जाओस् भनेर चाहिँ म बसेँ भनेदेखि त दिनमा मेरो त कति पैसा तिर्नु हुन्थ्यो होला यहाँ होइन।
होइन, हामी अब भिडियोको अन्त्यमा छौँ। हामी धेरै कुरामा हजुरसँग व्यवहारिक लासको सद्गतमा पनि जोडिएका छौँ।
हो
म त्यहाँ जोडिँदै गर्दा कहिलेकाहीँ आफन्तकोमा पनि आउँदाखेरि एउटा हजुर यस्तो मान्छे हो अरे कि पालो कुरेर अनि त्यो लास जति छ त्यसको अस्तुसम्म लास्ट अन्तिमसम्म नसहिकन हजुर जति लास जलाए पनि घर जानुहुन्न अरे, जहाँ चाहिँ त्यहाँ अफिसको मान्छेले पनि भन्नुहुन्छ। अस्ति मेरो पनि कुरा भएको थियो। के छ होइन हजुरले कुरा गरे जस्तो मानिसहरू जो चाहिँ लास जसलाई पोल्न हतार हुन्छ नि तिनीहरू मेसिनमा मात्रै हालेर निस्किन्छ कि त्यो अस्तु सस्तु राम्रो सद्गत गरेर निस्किन्छ त? त्यस्तो ठुलो मान्छेहरूको पनि केही देख्नु भयो होला नि?
होइन, उनीहरू मलामी आउनेहरू चाहिँ नि अब हिँडिहाल्छन्, त्यो आएर चाहिँ म फलाना मान्छे फलाना हो चाँडै गरौँ भन्नेहरू हुन्छन् नि, ती चाहिँ नि आउँछन्, एकछिन बस्छन्, यसो ठुल्ठुलो कुरा गर्छन्, अनि हामीले बोलिदिएको थियो भन्ने देखिन आएका क्या, मनदेखि मलामी आएकै होइनन् तिनीहरू, देखिन आएका हुन्छन् एक थरी, म आएको थिएँ है त्यो आएर बोलेको थियो है त्यहाँ भन्ने खालको, त्यस्ता खालका चाहिँ नि हिँड्छन्। अनि दिनमा त्यो 5जना बाँकी रहन्छन्, त्यही छोरो नागपति दिने होइन, अरू त कोही हुँदैन त्यहाँ, आउने हिँड्ने होइन। अब त्यो अस्तु कोही कोहीले छोडेर जान्छन्, कोही कोही बुढा मान्छेहरू छन्, कोही बाहुन आफै लिएर आउँछन् नि, आफ्नै बुढा बाहुनहरू लिएर आउँछन् भनेदेखि त्यस्ता खालको मान्छेहरू चाहिँ अस्तु सेलाउनुपर्छ भन्ने हुन्छन्। र कोही कोही मान्छेहरू चाहिँ अस्तु यहाँ मेसिनै जलाउनु छैन, अस्तु सेलाउँछन्। अब अधिकांश जलाउँछन्, त्यो मेसिन त हाल्दैछन्, एकछिन रुना धुना गर्छन्, यताउति गर्छन्, दायाँ बायाँ गरेर ल है त म गएँ भन्छन्, यताउति गर्दा गर्दा गर्दै हिँड्छन् होइन। यतापट्टि त्यो अरू हुँदैन।
ठिक छ। अब चाहिँ हजुरको चाहिँ व्यवहारिकको सद्गत कहिले छ त? त्यति स्पष्ट।
भोलि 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 सातवटा गर्नु छ।
भोलि कति छ दाइ? 7वटा छ।
अस्ति नै 8वटा एकैचोटि गर्ने भनेको, अस्तिको एउटा लास छ नि धेरै पुरानो, अलिकति दुर्गन्धित पनि भएर यसलाई चाहिँ चाँडै गरिहाल्नु भनेपछि अब आज गर्नु पर्थ्यो, आज बिदा भयो, हिजो बिदा भयो, भोलि सोमबार चाहिँ 7वटा लासको सद्गत गर्नु छ। नियमित रूपमा हामी जसरी गर्छौँ त्यसरी नै गर्ने हो, यही हो।
हुन्छ, भोलि हामी फेरि जोडियौँला। अन्त्यमा यो विषय टुङ्ग्याएर हामी छुट्टिन्छौँ।
त्यही त यो विषय टुङ्ग्याउनु पर्दाखेरि चाहिँ म त्यही भन्छु, अघि नै पनि भनिहालेँ मैले, कतिपय आक्रोशमा भन्यो होला होइन, तर पशुपति आर्यघाटमा जुन एउटा विषयवस्तु बाहिर आइरहेको छ अहिले, मासु नै बेच्यो अरे, कति मासु बेच्यो, के मासु बेच्यो, सिँगे मान्छे मासु बेच्यो कि हड्डी बेच्यो अरे आमा, त्यो भएर चाहिँ त्यो हुँदै नभएको ढकालमा साँच्चीकै त्यो सोझो मान्छे हो, मृत्यु देखेका मान्छे हो, मृत्यु बुझेका मान्छे, मृत्यु देखेका मान्छे घाटमा बसेर प्रत्येक दिन लास ल्याएर मान्छेले कहिले पनि अरूको अनियमितता हुने काम गर्दैन, त्यो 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 अधर्मी काम गर्दैन उसले होइन। त्यो अधर्मी काम भनेको त्यो ढकालबाट थाहा छ। त्यो भएर चाहिँ नि त्यस्तो भएन। त्यो मान्छेले त्यो देख्ने मलामीले पनि त्यो सेतो मैले भने दाउरा लास जलिसकेपछि आउने त्यो कोइला दाउराको टुक्रालाई सेतो हुन्छ, त्यसलाई पनि हड्डी देख्नुभयो होला। मोबाइलदेखि भिडियो सिडियो खिचेर यो किन लग्यो, कहाँ लान्ला, त्यही बेलामा छिर्नु भने हामीले मिडियाबाट हेर्नै पनि थिएन होला, कुनै व्यक्तिको फेसबुक लाइभबाट हेर्थ्यौँ होला हामी, तर कहाँ लान्ला, किन लान्ला, यो किन प्याक गरे, त्यही हुन्थ्यो नि त कुरो। अहिले सबैको त्यो पनि भएन। एउटा आयो मिडिया, एउटा पशुपतिमाथि प्रहार हुन लाग्यो, एउटा घाटमाथि प्रहार हुन लाग्यो, पशुपतिमा भएका अरू के के ठुल्ठुलो कुरा होला, त्यसलाई छोप्नको लागि म घाटमा यस्तो भयो भनेर सबैको ध्यान घाटतिर चाहिँ ल्याइदिने, अनि अरू अरू कुरा त्यो हो कि त्यो नहोस् यार। पशुपतिले देखिरहेछन्, मर्न सबैलाई पर्छ, जिन्दगी सबैको हो, सबैको उस्तै हो। त्यो भएर चाहिँ यस्तो अनियमितताको कुराहरू नगरिदिनुहोस् र कानुनको लागि चाहिँ दुईजना ढकाल बा उहाँलाई माथि अब प्रहरीले अनुसन्धानको लागि लगाएका छन्, त्यहाँ अनुसन्धान होला होइन। तर मलाई जहाँसम्म लाग्छ उहाँहरू चाँडै नै आएर पनि आफ्नो कर्ममा आउनु होला। यस्ता कुराहरू गर्ने एउटा आफ्नो हातमा सबै चिज छ, प्रेस पास छ, दायाँ भनाइमा यो धर्ममाथिको यो बुझ्दै नबुझिकन पशुपति क्या कुनै गाउँको घाटलाई माको भनाएर बेग्लै कुरा हुन्छ, तर पशुपति लाखौँ मान्छेको एउटा आस्थाको केन्द्रबिन्दु हो घाट हेर्नुहोस् त होइन। घाटमा पशुपतिमा बोलाउनु पायो मैले अघि नै भने नि होइन, आफू तपाईँ मरे बेलामा पनि म मरे बेलामा पनि मरि बाँचुन्जेल नमरोस् भन्छन्। मरिसकेपछि नि अब छेउको घाटमा त्यसलाई पशुपति नै लैजाउँ, पशुपतिमा राम्रो हुन्छ भनेर पशुपति नै रोज्छन् होइन। त्यसको छेउछाउतिर भन्यो भनेपछि पशुपतिमा त्यो पवित्र आर्यघाट हो, त्यो आर्यघाटलाई अपवित्र बनाउने काम अनि त्यत्रा मान्छेहरूलाई चाहिँ नि एउटा अन्ध प्रचार गरेर होइन चाहिँ नि गलत प्रचार भएको छ। त्यो गलत प्रचार गरेर चाहिँ त्यो आस्था अरूले गरेको आस्थामा खेलबाड गर्ने काम चाहिँ कसैले गर्नु हुँदैन।
हस् त, धन्यवाद।